फोनमा भुलो के त।
गर्नु फोन गर्नु।
ल म चाहिँ यहाँ तल बारीमा साग टिप्नु जानु लागेँ। धुवाँ भयो एकदमै, दाउरा काँचो छ नि त, अनि बल्दै बल्दैन।
तल पछाडि हेर्नु जता जता छ त्यता त्यता टिप्नु।
हुन्छ।
यहाँभित्र छ क्या, यहाँ टिप्ने। यहाँ साग बेसरी छ यहाँभित्र चाहिँ मुनि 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 रायोको साग छ। यस्तो भित्रभित्र हौसी र कुहिसकेको छ, एकदम मिठो हुन्छ लेकको साग। यहीँ पनि छ, यस्तो छ, यस्तो बबाल, ए यस्तो भित्रभित्र छ क्या, यस्तो दामी
बिरुवा सार्दा राम्रो हुन्थ्यो होला।
रायोको साग। एकपल्ट होइन सुम्निमालाई पनि लाने अरे होइन। यहाँ
तरकारी
यस्तो त खानु पाउनु त भाग्य हो नि। यो पुरै गाईको मलमा बनाएको हो। अन्जय राई कता हो? सम्झना बहिनी पनि जाऊ दाजुहरूसँगै एकसट होला त्यहाँ। भित्र छ यी, भित्र भित्र साग त कति छ कति छ, यस्तो फ्रेस छ साग। ए भित्रभित्रै छ रायोको साग त अस्ति लगे खायो,
खाएको दुई तिन साग।
बङ्गुर मासु खायो
हजुर, बङ्गुरको मासु
यता।
कुहिसकेछ यो नटिपेर, यत्रो झारले उ भएछ कि सबै खाएछ।
अँ झारले खाइसकेको छ है। यस्तो पो छ त भित्रभित्र, हेर न त्यो सब
यो त दिनकै खाना भएछ त।
दिनकै खाइरहेछ यहाँ टिमले। धेरै नै छर्नु भएको रहेछ क्या, कति छ अनि यहाँ त भित्रभित्र त
तरकारी बनाउनु खोइ त गाउँको अर्ग्यानिक, काठमाडौँमा हामी किनेर खान्छौँ। ल मैले चाहिँ यति टिपिसकेँ है साग। यतातिर छ थुप्रो साग। यो मकै चाहिँ नगुरी रहेछ
तान्दै गर साग त है।
साग।
सुम्निमा राईले साग कस्तो दामी साग टिप्यो।
उही किरा रहेछ यहाँ त।
आम्मामा, यहाँभित्र त झारले बिचरा सबै नाश भएछ हौ। माया लाग्दो सागहरू त है बिग्रेर बिग्रेर अलिक उ भएछ। ए कति धेरै थिएछ, यस्तो धेरै नाश भएछ यहाँ। आम्मामा, यहाँ त कति धेरै नाश भएको यो साग, कति धेरै थिएछ, कुहेर बिजोग भएछ, नाश भयो नि यो झारले। अस्ति भर्खर
धेरै छर्नु भएछ।
3 बज्दो रहेछ त आज त, कति छिटो।
चिनी मात्रै हो। यता चाहिँ फर्सीको मुन्टा, कुबिन्डोको मुन्टा, यता कुबिन्डोहरू पनि छ। यसको नि खानुहुन्छ चट्ट लगाएर अचार तरकारी। यो सबै यहाँ हाम्रो दिदीले खर्क सिरिज टिमको लागि रोप्नु भएको सब्जी बारी हो। यहाँ भित्र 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 पुरै छ नि सब्जी त। ए मकै बारीभरि यो मकै, यो सबै यहाँ पिँडालुदेखि लिएर यस्तो एक डढेको छ। एक बाटो सुम्निमाले टिपेको।
ल मैले यति साग टिपेँ एकखाडी।
ओहो अब
ए पखेको। ए मैले चाहिँ यति टिपेँ है साग। यहाँ चाहिँ खाँदी खाँदी पनि छ, निकै छ।
एक भारी छ नि।
के भएछ यो कुखुरा त? ओइ लड्दैछ त यो कुखुरा त, बिमारी हो।
सीमा यहाँ रहेछ। ल ए एक भारी साग त। ल
सबै बिग्रिएछ उसले झारले।
अब त्यो कुहिसक्यो।
अस्ति
ल शशी बहिनी एकछिन सघाउला केलाउनु, साग सेलाउनु सघाउ, अनि साग बनाएर आज साग मात्रै खानुपर्छ। फिले खाना चाउचाउहरू खाना फिले
केमा एउटा प्लास्टिकमा लानु
केलाएर।
साग।
ए सन्चो छैन, आराम गर नि त त्यसो भने।
बिमारी छ, बिमारी छ।
यहाँ चाहिँ मैले
किन टोक्यौ? अरे
अब भाइ अचार बनाउनु
घर लानलाई ठिक्क बनाउँदैछु।
घर लैजाउँ
ए
हो, त्यही एउटा दुईवटा पोल दिनु नि, डढाइदिनु नि, त्यो कोइलामाथि राखिदिनु न।
अचार बनाउने।
अचार होइन पोली खाने, डढाएर खाने कि।
ए
यता किचनमा यहाँ हाम्रो दिदीहरूले पुरै दिनुहुँदैछ। सुमले चाहिँ साग लिनु आएको आज। ए मिठो भयो।
ल मैले चाहिँ घर लान्छु 100 रुपियाँमा।
फेल आलु खाना माथि म कच्चा कुचुक अनुहार बनाएर फेल त। खर्क सिरिज टिमको लागि खाना पाक्दैछ। अब यहाँ हाम्रो माइली दिदीले बनाउँदै हुनुहुन्छ। के खायो?
हजुर
खाजा खाऊ न।
खाइदियो।
पानी पर्यो बाहिर।
अर्को सिरिजको हिरोनी बिरामी किरा छ।
पानी पानी
पानी ततायो
लुगा फेर है, लुगा फेर है भित्र।
पुरै अक्खा किरा।
यहाँ चाहिँ दाल पाक्दैछ।
फुटेज चेक गर्ने।
यहाँ चाहिँ सुटिङबाट आइपुग्नु भयो सबैजना।
अहिले चाहिँ बाबाले हामी पुग्दा पुग्छ होला, किनभने धेरै नै खिच्यो कि सोल्टी कुकुर छ भनेको
त्यसरी भुइँमा नराख्नु। सासै
के अब
के भएर
कति
4, 4.5।
अब गर्ने हो
पारी खोल्याङ र उसको गर्नुपर्छ। खोल्याङ गर्ने डायलगहरू बनाउनु कि। हो तिमी बिरामी छौ, तिम्रो बुढाले जहिले तिमीले हेरिरहन्छ, यो दिन्छ।
मामा?
त्यसरी निकालेको हजुर।
त्यो त पहिला गरेछ त नि,
ल अर्को भन्दाखेरि त्यो खिच बस्नु न एकछिन, यहाँ आउँछ।
के
त्यो त के गरेछ त?
ए
यहाँ
कसकोबाट खिचेको? मेरोबाट। त्यो भरे उसलाई दिएर हाल्नु लाउँछ पैसा बरु।
नुन त लगाएको है।
खै कहाँ छ है मेरो मोबाइल?
कसको मोबाइल मसँग छ एउटा। भल्यो
डढ्यो पुरै बोल्यो खतरा बोलो है।
कान्छा नखा न त्यस्तो गरेर सुई सुई नगर। त्यस्तो मान्छे त दाजुले बनाउँछ त्यहाँ बगान।
यहाँ मैले चिज बनाउँदैछु भाइ। जाडो
पछि।
उसले त गर्दैन, तिमीहरूले हेर्ने के गर्छ उसले भोटेर खाइहाल्छ नि।
भोकै लागेको छैन अहिले।
खाउँ न अब दाजुभाइ, अलि आराम गरौँ भनेर कि तिमी हामी आज कस्तो मजाले गफ गर्दै आगो ताप्दै कोइचेसँग होइन, फाल्टो फाल्टै उनीहरूको बनाउनु बिल अनि तलब कटिङमा जान्छ कि के गर्नु।
ल हजुर बिजनेसको सुरुवात भइहाल्छ त्यहीँ तलै।
अनि आखिर उनीहरूले पनि त गर्ने नै रहेछ, खाने नै रहेछ।
र त खान्छ नै।
अब तिमी अब बिजनेस पनि गर्छु भन्दैछौ, सुरुवात हो।
सुरुवात पनि हजुर।
ठिकै पनि हुन्छ क्या।
किनभने अब माथि कटिङमा माथि पनि राख्नै पर्छ।
कान्छाले सिक्दै पनि गर्छ हौ दोकान गर्नु। त्यस्तो पो त भयो त। खाँदैन
पानी हाल्नुपर्छ के
माथि त के पो गोबर माथि टरुबारीमा खेलाउँछ।
भन। के खान्छ?
तल पनि अस्ति त्यस्तै
अलिकति
अलिकति मात्रै।
दिइराखेको छ।
अलिकति
सुनखाले पोताउँदैन।
शशी कतिले खान्छौ खाना? ल त्यो बहिनी खान्छ भने पठाइदेऊ कि भरे खान्छ भने खाऊ।
बहिनी त खाँदैन होला।
रोग लाग्छ धेरै, चाउचाउ बिस्कुट पनि खानु। बिस्कुट त बरु ठिकै हुन्छ, चाउचाउले त मान्छे यता बसेर खाउँ उज्यालोमा।
हजुर खाइन्छ होला नि अझै आउनु हजुर
अहिले त
तान्दै जानुपर्छ नि।
म साग मिठो भएछ।
साग चाहिँ दामी भएछ।
अहिले थोरै पकाउनु सक्छ नि।
हजुर
लसुन मात्रै पड्काइदियो भने साग चाहिँ है।
साग चाहिँ चम्ची खाने।
होइन छिटो खायो भने मोटाइँदैन क्या, भरे ठिक हुन्छ।
हजुर
न त मोटाइ हुन्छ।
खाइदिनु त है। हजुर
खानु जान्छु म। हरियो खोर्सानी यहाँ छ राख्नु, यहाँ छ
खोर्सानी सर्दै कि सकिँदैछ है, माग्नुपर्छ फेरि।
यहाँ छ। भोलि अलिकति ल्याउनु कि त्यहाँ भन न कान्छीलाई एक पावा भन्छु।
छ भोलि ल्याउनु। ल ल मान्छेलाई भन्छ है त।
अब एक पावा अब त बिदा भइहाल्छ, तर तल कान्छा खान्छ होला।
एक पावा झन् धेरै मोटो
बिदा पनि त्यो क्यामेराले गर्दा गर्नै पर्ने भयो।
क्यामेराले गर्दा नि
माया त एकैचोटि आउने भन्ने थियो रहेछ नि।
मायादिदी त लङ टाइमको लागि आउनु भनेको थियो।
धोका दियो नि त क्यामेरा
नमार्नु है मलाई चाहिँ सिनमा भाइ।
किन नहाल्नु? इच्छा व्यक्त गर्नेलाई दिने हो नि, फेरि गर्ने भन्नेलाई त के गर्छ र?
भरै नै खान्छ, अहिले खाँदैन। उसको खुसीले खान्छ भरे।
व्यापार नै गर्ने होला, सिक्दै गर्नु लिएर चुरोटहरू।
हजुर।
त्यही लाग्यो मलाई त्यो। आखिरी यिनीहरूले झरेर खान्छ नै।
हजुर।
त्यहीँ कम्पनीमा काटिदिनु झन् सजिलो हुन्छ।
फिट फिट
हजुर।
के हुन्छ,
त्यो त
सिक्दै पनि गरौँ।
नष्ट हुन्छ, 4-5 दिनमै सकिन्छ होला।
त्यो त एकैछिनमा केटाहरूले
फेरि झिकाउँदै गर्नु, ल्याइदिन्छ एक प्याकेट एक प्याकेट, अरूले पनि ल्याइदिन्छ, अरूलाई पनि यसो ल्याइदियो भने गर्दा हुन्छ।
हजुर। हुन्छ।
अनि यिनीहरूले सबै चुरोटमै पैसा त रहेछ क्या।
30-35 हजार सक्छ मिसले चुरोटको मात्रै, अरू त
अरू केही नराख्ने, चुरोट मात्रै खान्छ केटाहरूले, सबै सक्ने।
हजुर।
भनेर।
पाएन नि भने एक भट्टा महिनामा।
दिनु हुँदैन,
हजुर, मात्रै।
ऊ हुन्छ बानी छोडाउनु कतिहरूलाई त
अरू पो किनेको खाने खाने चला
उसले के उसले प्याकेटै बोकिन्छ, त्यहाँदेखि दुइटा लगिदिइहाल्छ नि।
भुइँ भाइ आफैले नै खान्छ होला क्या। अब त्यसले पनि कटिङ जान्छ कि फेरि धेरै।
भइरहन्छ। हजुर।
अलिकति खोर्सानी पुगेन रहेछ।
खोइ त्यो उसले बनाएको त्यो भाइले आज।
यतिलाई खायो भने चाहिँ ठिक हुन्छ। म चाहिँ ल है खाना कान्छाले नखा भनेको सुँगुरीमाले मार्छ है तँलाई। अन्त के गर्दैछ यसको पनि
कान्छा भात ल्याइदिऊ।
म पुगेको भइजान्छु म, त्यही पनि मोटाएर खासै भए।
ल अब चाहिँ हामी खाना खाइसकेर घर लाग्यौँ। बाटो चाहिँ यस्तो छ है, चिप्लो। अब हामी घर जानुपर्ने हुन्छ। ओह्रालै ओह्रालो।
चलो
झरौँ।
ल पोइचे प्लिज मिस्टर पोइचे।
देखाउँदैछ मलाई, त्यही त्यसलाई दिनु न भन्नु न। चक रहेछ नि एउटा त।
यहाँ चाहिँ माछा दाहा बनाउनु भएको रहेछ। पानी पनि ल्याइसक्नु भएको हो?
माछा नि हालिसकेको
कहाँबाट ल्याउनु भएको यत्रो पानी चाहिँ?
छु त्यहाँ पाइपबाट।
पाइपबाट माथि खोलाको पानी।
माछा नि खत्रै छ यहाँ त,
खोइ माछा चाहिँ
माछा यहाँ लिएर हालेको नि 200वटा।
200वटा बढी छ
पछि आउँदाखेरि एउटा हुँदैन भनेर थाहा भइसक्यो मलाई।
त्यहाँ। नभई माछा नभई त फेरि केटाहरू जान्छ
यो हामीले खनेको नि
होइन। पानी अझै भरिएन, किलिक हुँदैछ
माछा दा
छैन, यो सानो पानी भएर यो भरिन मानेन के, ठुलो चाहिन्थ्यो नि पानी।
अझै पानी त।
एउटा पाइपमा।